फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका मूल्य मान्यता, आदर्श र उहाँहरूका योजना कार्यक्रम हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना जनप्रतिनिधि सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत कुराकानीमा हुनुहुन्छ। हामी नियमित रूपमा उहाँसँग संवाद पनि गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी उहाँसँग समसामयिक राजनीतिक विषय, अब शीर्ष पार्टीहरू सरकारले खेल्नुपर्ने अहिलेको भूमिकामा उहाँको दृष्टिकोण, साथै पालिकाको विकास, खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा र उहाँका तत्कालका चाहिँ परियोजनाहरू के छन् भन्ने विषय यहाँहरूमाझ उजागर गर्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर, भन्नु पर्यो।
अहिलेको जुन एक डेढ महिनाको जुन दृश्य देखियो नि नेपाली राजनीतिमा, यसमाथिको यहाँको छोटो र सटिक टिप्पणी चाहिँ के हुन्छ?
हजुर, मैले यस विषयलाई छोटोमा भन्नुपर्दाखेरि जेन जेड जेनेरेसनका चाहिँ नि भाइ बहिनीहरूले अत्यन्तै समय सान्दर्भिक मागलाई एउटा अभियानको रूपमा उठाउनु भएको हो। 23 गतेको उहाँहरूको अभियान अत्यन्तै सान्दर्भिक विषयवस्तु के भन्दाखेरि बोल्ने मुखलाई नथुन अथवा सरकारले तत्कालीन रूपमा सोसियल मिडियालाई जो ब्यान गरेको थियो त्यसलाई खुल्ला गर, भ्रष्टाचार नगर, सुशासन देऊ। यहाँभन्दा तेस्रो अर्को कुनै माग त्यो जेनेरेसनका भाइ बहिनीहरूले राख्नु भएको थिएन। त्यहाँभित्र अब छानबिन आयोग गठन भएको छ, त्यसले सत्य तथ्य ल्याउला। कसरी ती विद्यार्थी भाइ बहिनीहरूको बिचमा गोली हान्ने काम भयो, तत्कालीन प्रधानमन्त्रीले मलाई थाहा छैन भनिरहनु भएको छ। नेपाल प्रहरीसँग नभएका हतियारहरू प्रयोग भएको छ, गोलीहरू प्रयोग भएको छ भनिएको छ। यो छानबिनको विषय रह्यो, गर्भमै छ, के छानबिनले के निष्कर्ष निकाल्छ आफ्नै ठाउँमा छ। तर त्यो ऐतिहासिक रूपमा बिजुलीको स्विच दबाए जस्तो खोजेको भन्दा ज्यादा ठुलो उपलब्धि चाहिँ हात लाग्यो। यो मुलुकमा वास्तवमै सुशासन भन्ने चिज चाहिँ इतिहासमा कहीँ थियो कि अथवा त्यो शब्द पनि हुँदो रहेछ भन्ने परिवेशमा मुलुक पुगेकै हो, त्यसमा सन्देह छैन। किनभने सुशासनका नाममा चाहिँ यो मुलुक कुशासनको यस्तो चरम उत्कर्षमा पुगेको थियो, त्यो चाहिँ फोर्थ स्टेजको क्यान्सर क्रोनिक रूपमा भए जस्तो त्यो स्थितिमा कुशासनले चाहिँ गाँजेकै हो, करप्सनले पनि गाँजेकै हो। त्यो अत्यन्तै सान्दर्भिक विषय थियो र त्यस विषयलाई त्यो समूहले, जेनेरेसनले उठायो र परिणाम चाहिँ सरकार ढाल्ने मात्रै होइन, सत्ता परिवर्तन गर्ने पनि गर्यो। यो हुनैपर्ने, एकपल्ट हुनैपर्ने नै कुरा थियो। मेरो अन्तर्मनले चाहिँ त्यसै नै भन्छ, एकपल्ट हुनैपर्ने नै आवश्यकता थियो। अझै पनि म के भन्छु भने सुशासनका लागि चाहिँ जतिसुकै नेतृत्व र राजनीतिक दलमाथि आक्रमण गरे पनि सुशासन यतिले मात्रै आउँदैन। सुशासन नेपाली मन मनमा आउनुपर्छ, मस्तिष्कमा आउनुपर्छ र यसको सबभन्दा ठुलो जड सूत्र चाहिँ हाम्रो ब्युरोक्रेसीमा छ। ब्युरोक्रेसीलाई पूर्ण रूपमा पुनर्संरचित नगरिकन सुशासन आउनेवाला छैन। जुनसुकै जत्रोसुकै नेतालाई, जुनसुकै दलको नेतालाई गाली गरे पनि, जे गरे पनि, कुटे पनि, पिटे पनि, हिंसामा उत्रेर हत्या नै गरे पनि, जे गरे पनि सुशासनको जड चाहिँ ब्युरोक्रेसीमा छ। यति जकडिएर बसेको छ ब्युरोक्रेसी। म अहिले यो मुभमेन्ट पछाडि पनि म दैनन्दिन मन्त्रालयमा सचिव सहसचिवहरूसँग दैनिक संवादैमा हुन्छु, डिजीहरूसँग। म यहाँ भएको समय अफिस लागेको दिन म काम विशेषले सबै ठाउँमा गइराखेको हुन्छु। अलिकति इन्फर्मल कुराकानी पनि हुन्छ। ती कुराकानी हुँदाहरू उहाँहरू पनि सहमत हुनुहुन्छ, ब्युरोक्रेसीमा फेरबदल नल्याइकन, पुनर्संरचना नगरिकन सुशासन चाहिँ सम्भव छैन भन्ने कुरामा ब्युरोक्रेसीको निष्ठावान रूपमा चाहिँ भन्ने, बोल्ने, देख्ने आँखाहरूका सहसचिव लेभलभन्दा माथिका मान्छेहरूले यो महसुस गर्नुहुन्छ र भन्नुहुन्छ, त्यो अत्यन्तै आवश्यकीय छ। र अब यसलाई व्यवस्थित गर्नको लागि कसरी सम्भव छ, निर्वाचन घोषणा गरेको छ, निर्वाचन हुन्छ या हुँदैन भन्ने कुरा अहिलेसम्म यकिन गरेर कसैले पनि आत्मसात र विश्वास गरिहालेको परिस्थिति छैन।
एउटा विषय अहिलेको चाहिँ टड्कारो मूल आवश्यकता नेपाली नागरिकले असुरक्षित महसुस गरिरहेको छ। राजनीतिक पार्टीहरूले आफ्ना वर्गीय सङ्गठनहरू परिचालन गरेर हामी पनि सँगै छौँ है भनेर एउटा चाहिँ एहसास वा चाहिँ नाटकी मात्र भए पनि गर्नु पर्थ्यो। तर पार्टीहरू त डिफेन्सिभ, राजनीतिक चाहिँ आफ्नो चाहिँ ध्यानमा मात्र केन्द्रित भए जस्तो लाग्दैन यहाँलाई?
होइन, अलिकति तपाईँले भने जस्तो अब तत्कालीन सरकारको के अरे बागडोर सम्हालिरहनु भएको नेकपा एमालेको अध्यक्ष कमरेड खड्गप्रसाद ओली त्यो परिवेश, त्यो आन्दोलनलाई यो स्थितिमा पुर्याउनको लागि उहाँका केही बोली व्यवहारहरूले पनि भड्काउमा पुर्यायो कि भन्ने मलाई निजी रूपमा त्यो लाग्छ। जस्तै अहिले नेपाली समाजले यो देखेको राजनीतिक नेतृत्व 48 सालदेखि निरन्तर रूपमा देखिराखेको नेतृत्व तिनटै पार्टीमा, काङ्ग्रेस, एमाले, माओवादीमा तिनटै पार्टीका नेताहरू रिपिटेसन भएको भए, टेस्ट एकपटक होइन पटक पटक टेस्ट भएका पात्रहरूले गभर्न गरिरह्यो र खोज्या जस्तो रूपान्तरण, व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन, जनतामा निराशा थियो। त्यो निराशा भइराखेको अवस्थामा सबैभन्दा ठुलो दलका सभापति शेरबहादुर देउबा, हाम्रो पार्टीको सभापति आदरणीय शेरबहादुर देउबाले म आगामी दिनमा नेतृत्वको प्रतिस्पर्धामा छैन है भन्दाखेरि नेपाली जनमानसमा अलिकति राहत मिलेको थियो। जसले सत्ता गभर्न गरिरहनु भएको थियो दोस्रो पार्टीको अध्यक्ष, उहाँले विधान संशोधन गरेर के भन्दाखेरि 70 वर्ष उमेर हदलाई पनि हटाएर अब 20 वर्ष मेरै नेतृत्वमा जान्छ है भन्ने कुरा साङ्गो पाङ्गो एमाले एकमुष्ट निर्णय गरेर बाहिर ल्यायो।
अब
त्यसले पनि इरिटेसन, म थोरैमा सकिहाल्यो, इरिटेसन थपे जस्तो लाग्छ। अनि सामान्य घटनाक्रमहरू, मन्त्रीको गाडीले बच्चालाई हान्यो, सामान्य रूपमा लिइदिने कुराहरू भए। बोली र व्यवहारले अलिकति त्यो समूहलाई, यो जेनेरेसनलाई, नेपालको यो पुस्तालाई अलिकति इरिटेसनमा पुर्याएको जस्तो पनि लाग्छ। र यो पछिल्लो घडीमा फेरि पनि तपाईँले भने जस्तै कुरा म सहमत के छु भने अहिलेको समयले ल्याएको त्यो अभियानलाई आन्दोलनको रूप लियो, आन्दोलन ऐतिहासिक भयो। अब आन्दोलनलाई स्वीकार्नुपर्छ, सहकार्य गर्नुपर्छ। सहकार्य गरेर राजनीतिक दलहरूले नयाँ पुस्तालाई समेटेर उहाँहरूको भनाइ र माग अनुसार आफूलाई पनि सन्तुलित बनेर समायोजन गरेर लानुपर्ने हो। तर तदनुकूलको व्यवहार राजनीतिक दलको नेतृत्वबाट सोच्या जस्तो रूपमा चाहिँ नआइसकेको प्रश्न हो। यद्यपि हाम्रो पार्टीको महामन्त्री गगन थापाले चाहिँ म सहकार्य संवाद गर्नको लागि आह्वान गर्छु भनेर सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। अगाडि बढ्दै जाला, सबैले यो गर्नुपर्ने नै विषयवस्तु हो। सहमतिले नै, सहकार्यले नै, एकताले नै सबै मिलेर अगाडि नबढिकन मुलुकले निकास पाउँदैन।
यसलाई एकछिन मूर्त बनाउन,
हजुर
कुन चाहिँ सङ्गठनले कुन चाहिँ व्यक्ति संस्था वा व्यक्ति वा संस्थाका विरुद्ध चाहिँ यो मुभमेन्ट गर्यो, कुन चाहिँले कुनका विरुद्ध? हामी विषयमा नजाउँ, विषय भए पनि त विषयमा त व्यक्ति संस्था त हुन्छ नि। मलाई अलिकति यो चाहिँ हजुर राजनीतिकर्मीले बताइदिनुहोस्, कुन चाहिँ मलाई मूर्त गरिदिनुहोस् होइन।
हजुर हजुर हजुर।
जेनजी भनेको अमूर्त कुरा हो। यो सङ्गठनले कसैलाई दोष दिन त चाहिँ ल वन बिरालोले लग्यो, वन साङ्लाले खायो, कसैलाई दोष दिन मिल्छ? बाघले खायो, बिरालाले खायो अथवा चाहिँ साङ्लाले खायो भने साङ्ला घर साङ्लालाई मार्न मिल्छ। अनि चाहिँ बिरालाले खायो भने बिरालो चाहिँ कोठामा कुट्न पनि मिल्छ। वन बिरालाले खायो, बाघले खायो भनेपछि दोष दिने ठाउँ हुन्न नि। मलाई यो कुरा बताइदिनुहोस् on the behalf of people, कुन चाहिँ सङ्गठन मूर्त सङ्गठनले गर्यो र कसका विरुद्ध चाहिँ गर्यो? कुनै व्यक्ति वा संस्था देखाइदिनु न मलाई। यो चाहिँ
मतलब चाहिँ अहिलेको यो समूहले कसका विरुद्धमा ठोस रूपमा गर्यो भन्न खोज्नु भएको हो?
कसले भन्दा मूर्त सङ्गठन आउनु पर्यो।
हजुर हजुर हजुर।
कुनै जेनजी भनेको कुनै सङ्गठन हो भने मलाई सङ्गठन बताइदिनु पर्यो। कसका विरुद्ध गर्यो? राज संस्था, हिजो राज संस्थाको विरुद्ध हुन्थ्यो होइन, चाहिँ मलाई चाहिँ विषय त विषय भए पनि त व्यक्ति वा संस्थाभित्र त पर्छ नि, कसै चाहिँ लक्षित त हुन्छ नि।
हजुर,
मलाई एकचोटि चाहिँ हजुर राजनीतिकर्मी भएकोले यति प्रश्न पार्दिनँ।
एकदमै सही कुरा भन्नुभयो तपाईँले। अहिलेसम्म पहिला पहिला भएका आन्दोलनहरू, जनआन्दोलनहरूले एउटा लक्ष्य राखेको थियो। त्यो लक्ष्य भनेको व्यवस्था परिवर्तन गर्ने, होइन? 46 सालमा पञ्चायतको विरुद्धमा थियो, होइन? 62-63मा यो
यो अहिले व्यवस्था परिवर्तनलाई हो,
रात भन्दैछु, राजतन्त्रको विरुद्धमा थियो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिको स्थापना भयो। अहिलेको आन्दोलन, यो जेनेरेसनले गरेको चलाएको आन्दोलन चाहिँ व्यवस्थाको विरुद्धमा होइन, व्यवस्था यही राख्नुपर्छ, संविधान यही राख।
को चाहिँ व्यक्ति वा को चाहिँ संस्था विरुद्ध गर्यो कि मलाई यति कुरा बताइदिनु।
मैले यसलाई त्यसरी यो राज संस्थाका पक्षमा पुनर्स्थापना गर्न पनि यो थिएन, त्यो देखिएन। यो व्यवस्था संविधानै फेर्नुपर्छ भनेर पनि देखिएन। यसलाई बचाउनै पर्छ भन्ने अभियानको अभियन्ताहरूले बोलेको पाइन्छ, त्यसलाई स्वीकार गरेको पाइन्छ। थोरै संविधानमा संशोधन बदलाव ल्याउनुपर्छ, परिवर्तन गर्नुपर्छ, अहिले भएका केही कमी कमजोरीहरूलाई मात्रै संशोधन गरेर शासन व्यवस्थालाई अरू चुस्त दुरुस्त र गतिशील बनाउनु पर्छ भन्नका खातिर।
अब एकछिन मलाई माफ गर्नु होला, एकछिन यो चाहिँ फरक शैलीको आजसम्म कहीँ नभएको विषय होला।
हजुर हजुर हजुर
तर हजुर जस्तो राजनीतिकर्मीले चाहिँ कुन सङ्गठनले भोलि चाहिँ मैले वन बिरालोको उदाहरण दिइरहेको छु, घर बिरालोको र वन बिरालोको, कुन चाहिँ सङ्गठनले चाहिँ यो चाहिँ अहिले मुभमेन्ट गर्यो?
हजुर हजुर हजुर
सङ्गठन, मलाई सङ्गठन बताइदिनु न।
ठ्याक्कै सङ्गठन देखिँदैन। यो जेन जेड समूह चाहिँ कुनै एउटा दलगत पनि हुँदैन, मूर्त छैन, गर्ने पनि मूर्त छैन,
गर्ने पनि मूर्त छैन हो, कुन चाहिँ व्यक्ति वा संस्थाका विरुद्ध गर्यो भने पनि छैन हो।
भन्ने पनि छैन, चरित्रका विरुद्ध मात्रै छ।
ल होइन, ल एकछिनलाई मानौँ न चाहिँ केपी ओलीको विरुद्ध थियो भने केपी ओलीले गरेको कारणले र केपी ओलीका विरुद्ध थियो भने पर्सि 15-16 गते चाहिँ ठुलो मुभमेन्ट हुँदैछ।
हजुर
केपी ओली र केपी ओलीले गरेको कारणले र केपी ओलीको विरुद्ध थियो भने त मैले तपाईँलाई एउटा दलिल के दिएँ भने दुर्गा प्रसाईहरूले भनेको छ नि 15 र 16 गते, यो पक्का हुन्थेन, सक्यो, गेम ओभर।
भनेको छ।
मलाई यसमा प्रश्न पारिदिनुहोस्।
म यही कुरामा अहिले अमूर्त भइराखेकोले तपाईँले मूर्त रूपमा खोज्नु भएको प्रश्न अत्यन्तै जीवन्त र सार्थक समय सापेक्ष प्रश्न छ।
यसको आन्सर दिने त आन्सर दिन नसक्ने मान्छे त राजनीतिकर्मी नै हुन सक्दैन जोसुकै।
यस अब यस त्यसैले यो चाहिँ तपाईँलाई मैले तपाईँले खोज्या झैँको प्रश्नको उत्तर चाहिँ के हो भने यो समूह आम पिपुलको भोइसको रूपमा हो, यो कुनै सङ्गठनको रूपमा खुद उल्लेख भएको सङ्गठनको रूपमा भएको कुरा होइन।
मलाई चाहिँ न्यारो डाउन गर्ने र चाहिँ मूर्त बनाउने कुरा मैले खोजिरहेको। आम पिपलको इच्छा छ भ्रष्टाचार र सुशासनको विषयहरूका कुरा होइन, विषय भए पनि विषय त कसैले क्यारी गर्छ नि त, कुनै व्यक्तिले, कुनै सङ्गठनले, कुनै संस्थाले क्यारी गर्छ नि त।
हजुर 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 हजुर
त्यसमा सङ्गठन, संस्था, व्यक्ति नै भए नि छैन भने त्यो विषय आफैमा आइसोलेटेड हुन सक्दैन। त्यो पिपलको भोइस छ भने पनि पिपलको भोइसलाई पनि कसैले चाहिँ सङ्गठित कुराले चाहिँ मूर्त कुराहरूले रिप्रेजेन्ट गर्नु पऱ्यो के।
रिप्रेजेन्ट पर्यो,
यति कमन सेन्स पनि नभएको नेपाली राजनीति हुन्छ?
पर्यो एकदमै
आजसम्म यसरी कसैले क्वेसन गरेको छ?
छैन छैन। यो आज यस्तो स्थिति आएको पनि थिएन, त्यसैले प्रश्न उठ्यो, तपाईँले उठाउनुभयो, अत्यन्तै सान्दर्भिक छ। र मैले भन्नुपर्दा पनि ठोस रूपमा यसमा मिसावट भएर घुसपैठ भएर खेल खेल्ने इन्ट्रेस्ट ग्रुपहरू अवश्य पनि थिए, ती धेरै भनिरहनु पर्दैन होला। को को मिसिए, कसले इन्ट्रेस्ट रोल गरे, अमूर्त भए, अमूर्त भए
ती सबै चाहिँ अमूर्त कुरा हो। विदेशी चाहिँ यहाँ षड्यन्त्र छ, विदेशी दबाब छ होला, भएको पनि हो, अमूर्त कुरा।
भन्ने पनि भयो, मुलुकभित्रैका पात्रहरू पनि भए होला,
एउटा चाहिँ जिम्मेवार मान्छेले अमूर्त कुरा गर्न मिल्दैन।
मिलेन। त्यसैले यसलाई मूर्त रूपमा भन्नुपर्दा चाहिँ यो जेनेरेसन जुन चाहिँ 28 वर्ष समूह, 12 देखि 13 देखि 28 वर्षका समूह छन् नेपालीका, तिनीहरूले चलाएको अघि मैले भनेका दुई तिनवटा विषयलाई उठान गरेर चलाएको अभियान, त्यसले आन्दोलनको रूप लियो र त्यसलाई मूर्त रूप दिनका लागि हामी को हौँ त भन्नका लागि पनि तपाईँ हामीले देख्यौँ नि, सामाजिक सञ्जाल मार्फत उनीहरूले चाहिँ के अरे जनमत सर्वेक्षण गरे, कसले यसलाई गभर्न गर्ने त भनेर त्यही जेनेरेसनभित्र उनीहरूले चाहिँ के अरे सोसियल मिडियाबाट मिटिङ आयोजना गरे, त्यसमा आएका नामका मार्फत सरकारमा नामको प्रतिनिधित्व गर्ने कुराहरू अगाडि बढ्यो। त्यसैले त्यहाँभन्दा बाहिर यसले नै चलायो, त्यो दलको नाम के हो, यो समूहको नाम के हो, त्यो सङ्गठनको नाम के हो भन्नलाई चाहिँ अहिले त्यसले मूर्त रूप पाइसकेको र अहिले यो प्रश्नले उत्तर पाइहाल्ने, मूर्त प्रश्न उत्तर पाइहाल्ने परिस्थिति होइन।
अब यहाँले सर, यहाँले राजनीतिकर्मीले सैद्धान्तिक रूपमा अबको कुरा चाहिँ यसले अप्सन 1 यो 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 मध्ये कुनै एउटा बाटो लिन्छ भन्नु पर्यो नि, होइन?
हजुर हजुर हजुर,
अब चाहिँ राजनीतिकर्मीले त चाहिँ हामीलाई चाहिँ अमूर्त उत्तर दिएर भएन नि, यो नै हुन्छ भन्न सक्दिनँ।
भएन।
1 2 3 4 त्यो एउटा अप्सन मध्ये यो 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 नभए यो चाहिँ कोर्स लिन्छ भन्ने कुरा चाहिँ उत्तर चाहिँ के छ?
यस मलाई यस सन्दर्भमा भन्नुपर्दाखेरि अहिले जसले भयो भने तपाईँले खोजेको जुनसुकै सङ्गठनले, संस्थाले अथवा अभियानले भए पनि जनआन्दोलनको रूप लियो, त्यसले सफलता प्राप्त गर्यो। अबको गतिविधि चाहिँ अब के त, अब निकास के त भन्ने कुरा अहिले 6 महिना, त्यही त 6 महिनाभित्र निर्वाचन गर्ने के अरे जनादेशका साथ, के अरे अख्तियारीका साथ राष्ट्रपतिबाट अन्तरिम सरकार गठन भएको छ।
कुन कोर्समा जान्छ अब?
अब अहिले मूर्त रूपमा र वैधानिक रूपमा भन्नुपर्ने सवाल चाहिँ निकासका लागि अब निर्वाचनै अपरिहार्य छ। निर्वाचनको वातावरण बनाउने सरकारको दायित्वमा छ,
आवश्यकता होइन, आवश्यकता होइन, हुन्छ के
हुनुपर्दछ
हुनुपर्दछको होइन,
होइन।
हुनुपर्दछ भन्ने एउटा कुरा होइन, हुन्छ भन्ने चाहिँ जो चाहिँ एउटा राजनीतिकर्मीको भिजन हुन्छ नि, एउटै कुरा नहोला, यो मध्ये यो मध्ये यो मध्ये यही त भन्न सक्दिनँ, तर यो यिनी अप्सनभन्दा बाहिर चाहिँ जान्न है भन्ने कुरा चाहिँ दिनु पऱ्यो कि।
हजुर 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 हजुर
सैद्धान्तिक हिसाबमा कुनै पनि कुरा पनि सिद्धान्तबाट बाहिर हुन्छ
हजुर, हुँदैन हुँदैन हुँदैन। र मैले अहिले भन्नुपर्दा पनि मलाई लागेको कुरा चाहिँ के हो भने हुनै पर्ने कुरा नै निर्वाचनै हो, निकास निकाल्नको लागि हुनुपर्ने निर्वाचनै हो। तर यो अलिकति निर्वाचन हुन्छ या हुँदैन भन्ने कुरामा सरकार आफैले अहिलेसम्म चालेका कदमहरू, निर्वाचनका प्रति चालेका कदमहरू, दलहरूको समन्वय गराइ, दलहरूसँगको समन्वयमा भएको विलम्बता, अरू गतिविधिहरूले निर्वाचन चाहिँ यही मितिमा हुन्छ कि हुँदैन भन्ने संदिग्धता चाहिँ उत्पन्न भएको छ। तर
हो, त्यो संदिग्धतालाई चिर्ने त राजनीतिकर्मीको काम हो नि, होइन?
काम हो। अब अहिले म तपाईँलाई यो बिचमा
हामीलाई चाहिँ कन्फ्युजन बनाइदिने कि हामीलाई कन्फ्युजनबाट बाहिर निकाल्ने?
होइन, यो बिचमा निकास निकाल्नै पर्दछ, मुलुकले निकास निकाल्नै पर्दछ। निकास निस्केन भने झन् अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढ्ने सम्भावना रहन्छ।
निकाल्न पर्छ पनि होइन कि।
त्यसका लागि निर्वाचन त अहिले मूर्त रूपमा गर्नै पर्यो। त्यो सरकारले पाएको आदेशै त्यही हो अहिलेलाई, कार्यादेशै त्यही हो अहिलेलाई। तर त्यसको संदिग्धता चिर्नका लागि राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन गर्नु नै छ। यद्यपि यो बिचैमा म अर्को पनि सम्भावना के देख्दैछु भने अहिले सुप्रिम कोर्टमा चाहिँ रिट परेको छ क्यारे, अब पुनर्स्थापना, संसद पुनर्स्थापनाको रिट परेको छ क्यारे।
पुनर्स्थापना।
अब अदालतले के गर्छ भन्ने सवाल अदालतले नटुङ्ग्याइकन बोल्न सक्ने अवस्था छैन। अदालतले रिस्ट्याब्लिस गरिदियो हाउसलाई भने नयाँ कोर्सबाट निकास निकाल्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यस बेलामा विगतमा झैँ विगतको
यो हजुरले भनेको पनि कुरा मलाई अन्यथा नलिनु होला, कुनै सिद्धान्तमा आधारित कुरा होइन।
हजुर हजुर होइन, यो
कुनै चाहिँ प्रेडिक्सन भनेको वा भर्डिक्ट भनेको कुनै सिद्धान्तमा आधारित हुनुपर्छ।
हुँदैन।
यो सिद्धान्तले यो भएन भने यो सिद्धान्तमा आधारित यो या यो होइन, यहाँ त कुनै सैद्धान्तिक कुरा छैन।
हजुर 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 हजुर। अहिले हाम्रो मुलुककै परिस्थिति नै त्यस्तो, यो चाहिँ नि सिद्धान्तले चल्ने र गाइड गरेर निकाल्ने परिवेशमै छैन। कि त तपाईँको यो अस्तिको अभियानले, आन्दोलनले मूर्त रूप लिएर पुरानो सत्ताले रेजिग्नेसन गरेर छोडिदिइसकेपछि त्यही बेला पुरानो संविधानलाई कोल्याप्स गरेर नयाँ अन्तरिम संविधान जारी गरेर यो पद्धतिबाट जाने भनेर गएको भए सिद्धान्तले गाइडेड गर्थ्यो। अब अहिले त आन्दोलन सफल भयो, पुरानो सत्ताले छोड्यो, सरकारले छोड्यो, नयाँ सरकार आयो, संविधान त्यही मानेको छ, संविधानको बर्खिलाप हिँडौँ संविधानले दिँदैन, अब नयाँ कुरा सुरु गरौँ संविधानले दिँदैन। त्यसो भएपछि त सहमति र सहकार्य गरेर निकास निकाल्नु नै अहिलेको आवश्यकता हो भन्ने म ठान्दछु। मैले मेरो देखाइमा त्यो लाग्दछ। त्यसैले भयो भने निर्वाचनले नै निकास निकाल्ने हो। नयाँ जनादेश आउँछ, नयाँ जनादेश अनुसार आएको संसदबाट संविधानको फेरबदल गर्नु, के के कुरामा फेरबदल गर्नुपर्नेछ गरेर परिवर्तनलाई मूर्त रूप दिने हो। अब निर्वाचन भएन भने र अदालतले संसद रिस्ट्याब्लिस गरिदियो भने अब त्यस परिस्थितिमा त्यही संसदबाट यो जेनेरेसनले उठाएको मुद्दालाई कसरी व्यवस्थित गर्ने, त्यसको निकास निकाल्ने प्रारूप खाकाहरू कोरेर जानुपर्ने, त्यसमा चाहिँ विगतमा चाहिँ माओवादीलाई चाहिँ 82-83 सिट चाहिँ जुन नयाँ संसद मनोनयन गरेर ल्याएर संसदमा राखेर समावेश गरेर अनि निकास निकालिएको थियो, त्यसै गरी यो जेनेरेसनका समूहहरूलाई पनि त्यसै गरी इन्डोर्स गरेर लाने हो कि त्यो कोर्स एउटा त्यो बाटोतिर जाने होला। फेरि भन्दै तपाईँले मलाई समातिहाल्नुहुन्छ, यो त सिद्धान्त होइन, प्रेडिक्सनै हो, प्रेडिक्सनै हो। त्यसमा त अर्थ यो यही हुन्छ, सिद्धान्तले यही गर्छ, सिद्धान्तले नै गाइड गर्छ भन्ने परिवेशको उत्तर त मलाई लाग्छ अहिले नेपाली राजनीतिमा कसैले पनि दिन सक्छ जस्तो लाग्दैन।
तर जेसुकै भए पनि कुरा एउटा चाहिँ जानेर एउटा नजानेर भए पनि कतिपय कुरा नजानिकन पनि कुनै न कुनै चाहिँ सिद्धान्तले गभर्न गरेकै हुन्छ कुनै पनि कुरा, होइन?
हुन्छ,
त नजान्नु अर्कै कुरा हो, तर कुनै सिद्धान्तको चाहिँ सिद्धान्तको एउटा चाहिँ दायराभित्र चाहिँ पर्या हुन्छ।
पर्याय हुन्छ।
एनिवे, अबको अन्तिममा जाँदा जाँदै यहाँले सोताङको अहिलेको यो चालु आर्थिक वर्षका मेजर परियोजनाहरू र यहाँको फोकस केमा छ?
हजुर, मैले अहिलेको परिवेशमा मैले सोताङमा चाहिँ अलिकति 4-5वटा कुराहरूलाई प्राथमिकतामा राखेर काम गर्न खोजेको छु। यस वर्ष मेरो सोताङ गाउँपालिकाभित्र सडकलाई कालोपत्री गर्न सुरुवात गरौँ भनेर योजना आयोगसँगको समन्वयमा सहलगानीमा मैले एउटा ठेक्का खुलाएको छु। तर मलाई पनि संदिग्धता के छ भने मुलुक का राष्ट्रिय अस्मिताहरू धरोहरहरू डढेर खरानी भएका छन्, खरानीभन्दा माथि, खरानीबाट माथि उठ्नुपर्ने अवस्था छ। सङ्घीय सरकारले बजेट चाहिँ फ्लो गर्न सक्ने हो कि नसक्ने हो, योजनाहरू अधुरा रहने हुन् कि भन्ने संदिग्धता छ। अब त्यसपछि मैले एउटा खेल मैदान पनि एउटा चाहिँ पालिका स्तरीय निर्माण गर्दैछु जो 13 करोड लागतको छ। यस वर्ष मैले अलिकति काम गरिसकेको छु भने अब ठेक्का खुलाउने चरणमा छु। अनि एउटा मैले प्रशासनिक भवनको रूपमा र सभा हलको रूपमा त्यो पनि 9 करोड हाराहारीको चाहिँ योजना मैले 2 वर्ष काम गरिसकेको छु। यस वर्ष त्यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यहाँ पालिका स्तरमा एउटा बस पार्कको पनि मैले कन्सेप्ट ल्याएको छु, डिपिआर गरेर यस वर्ष बस पार्कको पनि मैले ठेक्का खुलाइसकेको छु, अहिले विज्ञापनमा गएको छ। हस्पिटल मैले आज मात्रै भर्खर मैले स्वास्थ्य मन्त्रालयमा निस्केर हस्पिटलको त्यो नयाँ भवन 15 शैय्याको व्यवस्थित भवन मैले चाहिँ बुझेर त्यो बुझेको पत्र चाहिँ मैले स्वास्थ्य मन्त्रालयमा भर्खरै बुझाएर आएको छु। त्यसको चाहिँ त्यस भवनमा अब भवन मात्रै भएर त स्वास्थ्यको त हुँदैन, अब उपकरणहरू इक्विपमेन्टहरू जोड्नुपर्ने छ। त्यसको लागि पनि मैले बजेटको केही व्यवस्था गरेको छु। योजना आयोगबाट र आफ्नो तहबाट पनि बजेटको व्यवस्थापन गरेको छु। त्यसलाई भरिभराउ गरेर त्यो नयाँ भवनमा सबै साधनले चाहिँ सम्पन्न अस्पताललाई व्यवस्थित गरेर लानु, स्वास्थ्य सेवा प्रवाह गर्नुपर्ने त्यो मेरो मेजर कामको रूपमा छ। मैले केन्द्रीय खानेपानी आयोजनाबाट 25 करोड हाराहारीको खानेपानी आयोजना पालिकाभरिलाई नै लाग्ने गरी पुग्ने गरी मैले स्वीकृत गराएर यस वर्ष 3 करोड रुपियाँ बजेट सुनिश्चित गरेको छ। अब 2 वर्षमा सम्पन्न हुने गर्ने आयोजना गरी स्रोत सुनिश्चित गरेर ठेक्का खुलाउनु पर्नेछ। खानेपानीमा पनि मेरो मेजर जोडकै रूपमा चाहिँ त्यो कार्यक्रम पनि मैले अगाडि बढाउनु पर्नेछ भने अरू त इन जेनरल कृषि, शिक्षामा ल्याउने फेरबदलहरू, स्वास्थ्यमा गर्नुपर्ने कुराहरू मैले धेरै नै योभन्दा अगाडिका वर्षहरूमा मैले त्यसको खाका कोरी पनि सकेको छु र एप्लाई भइरहेको छ। त्यसैलाई नै निरन्तरता दिने र अरू थप केही गर्न सकिन्छ सुधार गर्दै लानुपर्ने कुराहरू छन्। पालिका स्तरीय कुराहरूमा मेरो यिनै कुराहरू। अनि अहिले एउटा चाहिँ बिजुलीको सब स्टेसन मैले मन्त्री कुलमान घिसिङलाई म कहाँ चाहिँ 3टा हाइड्रो पावरहरू 3 प्रोजेक्ट चलिरहेछन्, तिनीहरूले चाहिँ डबल वेको चाहिँ ट्रान्समिसन लाइन 132 केबीको चाहिँ निर्माण गरिसकेका छन्। उसँग समन्वय गरिकन सिन्क्रोनाइज गरेर कम लागतमा सोताङमा एउटा सब स्टेसन पनि बिजुलीको चाहिँ खडा गर्नुपर्ने अत्यन्तै आवश्यक छ। त्यो पनि गर्न सकिन्छ कि भन्ने म त्यो लडाइँमा छु। र प्रशासनिक रूपमा मेरो यस वर्ष मालपोत र नापी कार्यालय यो मङ्सिर महिनामा स्थापना गर्ने चाहिँ भूमि मन्त्रालय पूर्व मन्त्री बलराम अधिकारीसँग र सचिव केदार शर्मासँग मेरो त्यो सहमति पनि थियो। बजेटमा त्यसको खाका पनि कोरेको थियो। अहिलेको मन्त्रीज्यूलाई अनिल कुमार सिंहाज्यूलाई पनि मैले भेटेर यो कुरा राखेँ। अब नयाँ हो भने त गर्न सक्दिनँ, पुरानै हो भने चाहिँ म यसलाई अगाडि बढाउँछु, हेर्छु भनेर उहाँले डायरी मेन्टेन गर्नुभएको छ। म फेरि पनि भेट गर्नको लागि अहिले भर्खर मैले आउँदा आउँदै तपाईँकोमा आउँदा आउँदै नै फोन गरेर समय मागेको छु।
यिनै कुराहरू पालिका स्तरीयमा चाहिँ यस वर्ष मैले गर्नुपर्ने कुराहरू छन्। तर सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले आज जुन विषयवस्तु उठाउनुभयो त्यो विषयवस्तुमा सबै राजनीतिक दलका नेतृत्वहरूले अहिले यो समयको माग र हाँकलाई अझै पनि कताकति आनाकाना गरेर नबुझ्या जस्तो, समयले यत्रो भनिसक्यो, यत्रो बदलाव ल्याइसक्यो, फेरि पनि मै हुँ, फेरि पनि मेरै गोरुको 12 टक्का भन्ने नेतृत्व पङ्क्तिमा जो देखिएको छ यो अत्यन्तै राम्रो कुरा छैन। जुनसुकै राजनीतिक दलको नेतृत्व किन नहोस्, नेतृत्वले अब जिम्मेवारीबाट, पुरानो नेतृत्वले जिम्मेवारी छोड्दै अभिभावकीय भूमिकामा बसेर नयाँ नेतृत्वलाई, नयाँ पुस्ताको नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्दै गर्दै लानुपर्ने अहिलेको आवश्यकता हो। यसो गरिएन भने यो आन्दोलनको बर्खिलाप उभिए जस्तो देखिन्छ। त्यो हुन नपाओस्, सबै राजनीतिक दल र सबै राजनीतिक दलका नेताहरूमा यो चेत खुलोस् भन्ने मलाई लाग्दछ। हाम्रो पार्टीमा त अब पहिलो नेतृत्वले छोडिसक्नु भएको छ, अझै पनि उहाँकै समकालीन टाइपका नेतृत्वहरू पनि अब कताकति समूह बनाएको भन्ने कुराहरू पनि आइरहेका छ। त्यस्तो पनि नआएर स्वतन्त्र ढङ्गले अब हाम्रो महाधिवेशन यही मङ्सिरमा हुनुपर्नेछ।
यहाँ पनि अलिकति मूर्त कुरा गरिदिनु न, कति वर्षभन्दा माथि उमेरकोले नपाउने र कति वर्षकाले क्लेम गर्ने, यसलाई पनि चाहिँ होइन, यसलाई छोडिदिने भन्दा पनि छोडिदिने त ठिक छ, तर त्यसको चाहिँ मापदण्ड त होला नि, के बेसिसमा छोडिदिने
हजुर, ठ्याक्कै इन्द्रजी, इन्द्रजी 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 इन्द्रजी, अब यसै भन्ने हो भने त, उमेरको हद राखेर राजनीति गर्नुपर्छ भन्ने कुरा कहीँ पनि त्यति सुइटेबल हो भन्ने मलाई लाग्दैन। किनभने
होइन, यसको सर्टेन बेसिस वा मापदण्ड त होला नि हजुरले भनेको नि होइन।
होइन, जस्तै होइन, मैले भन्दैछु, त्यही कुरा भन्दैछु
त्यो 90 पुगेर छोड्ने भने हो कि चाहिँ 60मै छोड्ने भने हो कि अहिले जेनजीको कुरा आएछ भने त 28 वर्ष माथिकाले हजुरहरूले पनि छोडिदिनु पर्यो, जेनजीलाई छोडिदिनु पर्यो।
होइन। अब पर्यो, अब होइन, सुन्नुहोस्, अब के हो भने मैले उमेरभन्दा पनि राजनीतिक कर्मीहरूको विचार चाहिँ क्रान्तिकारी हुनु पर्यो, परिवर्तनगामी हुनु पर्यो। जेनजी होइन, न यो चाहिँ अग्रगामी हुनु पर्यो।
क्रान्तिकारी भनेको ठोक्ने।
अहिले यथास्थितिमा होइन कि परिवर्तनगामी हुनु पर्यो, मूर्त रूपमा परिवर्तन चाहने, डेलिभर राम्रो दिन सक्ने, त्यो क्रान्तिकारिता भने हो मैले। परिवर्तनको छलाङ मार्ने रूप नै तपाईँको चाहिँ उमेरले भन्दा अहिले तपाईँको जेनजीमा भएको उमेर समूहबाट पुरातनवादी कुरा गरेर बसियो भने त त्यो जेनजीको कुनै अर्थ भएन। बुढेसकालमा भयो भने हाम्रो गिरिजाबाबुले भन्नुहुन्थ्यो कि मलाई ढाड भाँचिएको कङ्ग्रेस चाहिँदैन भनेर उहाँ क्रान्तिकारी कुरा, एकदम युवाको कुरा गर्नुहुन्थ्यो
ल ठिक छ, एक छिल्ला अहिले चाहिँ 70-75 पुगेकाले छोड्ने होला अथवा चाहिँ 70भन्दा माथिकोले छोड्ने होला, हजुरले नभने पनि। त्यसको चाहिँ 2-4 महिना पछाडि चाहिँ अनि तपाईँले जसरी छोड्नुभयो अरूलाई छोड्न लगाउनु भयो नि, तपाईँहरूले छोड्ने कि नछोड्ने भनेर चाहिँ 30 वर्षभन्दा मुनिका आयो भने तपाईँले त्यति बेला के आन्सर दिनुहुन्छ?
सबैले। होइन, त्यस बेला यस सम्भालमा चाहिँ मेरो के छ भने मैले इन्द्रजी एउटा कुरा म डिनाइ के गरिहाल्छु भने उमेर समूह हद राखेर राजनीतिमा अप्लाई गर्ने कुरा सान्दर्भिक हो मलाई लाग्दैन।
त्यस पछाडि किन नभन्ने?
यद्यपि अहिले मैले भन्न चाहिँ खोजेको कहाँनिर हो भने जो टाइम एन्ड अगेन टेस्टेड भइसक्नुभयो कि ती पात्रहरू, म यो ऊ नाम भन्दिनँ, जो टाइम एन्ड अगेन एकपटक होइन पटक पटक टेस्टेड भइसक्नुभयो र उहाँहरूका प्रति नेपाली जनमानसमा इरिटेसन जाग्यो र यत्रो मुभमेन्ट भयो, अब त्यसले कसलाई लक्षित गर्छ भन्दाखेरि म एप्लाई भइसकेको पात्र हुँ भन्ने रूपमा मैले बुझ्नुपर्छ जस्तो लाग्छ।
त्यसमा त म हजुरलाई एकछिन भने, म मोनार्कीमा अल इन अल किङ, गल्ती गरे पनि जे गरे पनि किङ।
हजुर हजुर,
डेमोक्रेसीको चाहिँ फन्डामेन्टल कुरा चाहिँ पिपल भन्दाखेरि त चाहिँ नेता त सेकेन्डरी हो नि।
पिपुल, हजुर,
भनेपछि त्यसको फन्डामेन्टल कुरा त पिपल हो भनेपछि पिपललाई तिमीले चाहिँ कसैलाई पनि 6 चोटि 7 चोटि नजिताउ भनेर जिताउने बेलामै चाहिँ नजिताउ भनेर भन्नु पर्थ्यो नि त। जिताउन दिने, छोरी आज दिने, भोलिदेखि तिमी पाल्दिनौ कि पाल्ने मैले ग्यारेन्टी देख्दिनँ भन्न मिल्छ कि छोरी नदिनुपर्छ?
यस,
छोरी दिए कि अर्को दिनबाट चाहिँ तपाईँले चाहिँ मैले पाल्ने त्यही देखेको छैन तिम्रो चालामाला हेर्दा भनेर ज्वाइँलाई भन्न मिल्छ?
म सहमत, तपाईँको कुरामा सहमत। यो कुरा चाहिँ सिस्टम बसाएर बरु चाहिँ हामीले संवैधानिक हिसाबले नै सिस्टम बसाएर यो पदमा यतिपल्ट मात्रै जान सक्ने भन्ने कि प्रावधान बनाउनु पर्यो। होइन भने त तपाईँले दोष त पिपुलको पनि छ। जस्तै करप्सनको कुरा उठ्यो भने नि मलाई के लाग्छ भने हाम्रो त सोसाइटी नै करप्टेड छ जस्तो लाग्छ। किनभने एकै मिनटमा, किनभने नेतृत्व भनेको यही सोसाइटीको छोरा हो, आमा हो, बुवा हो, काका हो, भाउजू हो, सबै कुराहरू हो, यही समाजको उत्पादन हो, समाजकै सन्तान हो।
नागरिकहरू त नागरिक
त कोही मान्छे करप्सनमा सामेल छ भने उसलाई सोसियल बाइकट पनि त गर्न थाल्नु पऱ्यो नि पिपुल्सले। त्यही मान्छेका पछाडि दौडिने, उसैलाई फुलका माला लाएर स्वागत गर्ने, उसैलाई इनोग्रेसन प्रोग्राममा बोलाउने, त उसैलाई चाहिँ विभिन्न सामाजिक क्रियाकलापहरूमा बोलाउने, बिहे व्रतबन्ध भोज भतेरमा बोलाउने, त्यस्तो हो भने त समाजले नै यो मान्छे करप्टेड हो भनेपछि त्यो भोजमा त्यो करप्ट मान्छे त्यहाँ छ भने ए यो मान्छे करप्टेड मान्छे यहाँ रहेछ हामी बस्दैनौँ भन्ने मानसिकता, अथवा सोसियल बाइकट गरेर लानुपर्ने, पानी काट्नुपर्ने, बोल्न छोड्नुपर्ने, ढोग्न छोड्नुपर्ने, सामाजिक रूपमा बहिष्कार गर्नुपर्ने हो नि।
एकछिन,
समाजले नै गरेन र पटक पटक अनुमोदित गर्छ भने त्यसलाई अस्वीकार गर्नुपर्ने तपाईँले भने जस्तो कारण पनि छैन। जनताबाट निर्वाचित भएर आउँछ भने त इरिटेसन गर्नुपर्ने कुरा त होइन।
होइन
तर मेरो एउटा टुङ्गाइहालेँ, एउटै कुरा कहाँनिर हो भने टाइम एन्ड एगेन अवसर पाएर टेस्ट भइसकेको फिगर, त्यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ। मेरो कुनै व्यक्तिप्रति होइन, जो मान्छे यसमा चाहिँ प्रयोगमा आइसक्नुभयो, कार्यकारी भूमिकामा रहिसक्नुभयो, तर उहाँले दिएको परिणामले पिपुल्स चित्त बुझाएन भने त्यसको विरुद्धमा भएको मुभमेन्ट हो भने ती पात्रहरूले चाहिँ आफैले बुझ्नुपर्छ, आफै करेक्टेड हुनुपर्छ भन्ने कुरा हो, आफै सच्चिनुपर्छ, आफै
कोरप्सनको जजमेन्टकै चाहिँ जजमेन्ट जसलाई मन लाग्यो त्यसैले गर्ने हो कि कुनै पर्टिकुलर संस्थाले गर्ने हो?
नै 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 त्यो त बाहिर हावादारीमा भनेर हुने कुरा होइन। अहिले जोसुकै सबै हुन् भनेर भन्ने कुरा होइन, सबैलाई एउटै डालोमा हाल्नु पनि हुँदैन।
कोरप्सनको कुरा थियो भने कोरप्सनमा चाहिँ कोरप्सन कन्ट्रोलमा चाहिँ रहेको अथोरिटीमाथि चाहिँ त्यो कुरा चाहिँ केन्द्रित हुनु पर्थ्यो होला नि त।
हो, केस विशेष त्यसलाई छानबिन गर्ने निकायहरू छन्, विशेष अदालत होलान्, अख्तियार होलान्।
एक्जाम्पल विषय कोरप्सनको थियो भने कोरप्सनको चाहिँ कन्ट्रोलको भूमिका तिमीले खेलेनौ भनेर उसलाई पो लात्ता हान्नु पर्थ्यो होला त।
यस म यही हो तपाईँले भनेको कुरा मैले अहिले यसमा भन्न पाएँ।
मेरो क्वेसन
मैले जस्तै अहिले सबै नेताहरूलाई, सबै प्रधानमन्त्रीहरूलाई एउटै डालोमा हालेर गाली गर्ने चलन चलिराखेको छ, सबैले एउटै कुरा फलानु ढिस्कानु ढिस्कानु। म यसो हेर्दाखेरि व्यक्तिगत रूपमा मैले मेरो पार्टी भनेर भनेको होइन,
भनेको प्रचण्डलाई अलिक अलग्गै राख्नु पर्थ्यो, छुट्टै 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 होइन।
होइन मैले होइन म यसलाई र उसलाई यसरी भनिनँ। मैले केही न केही कुनै न कुनै एजेन्डा, कुनै न कुनै केसले प्रत्यक्ष त व्यक्तिगत रूपमा गाँजेका पात्रहरू पनि होलान्, पर्लान् यो भित्र। तर मैले मेरो नेपाली कङ्ग्रेसको सभापतिलाई चाहिँ व्यक्तिगत रूपमा केसले समातेको, कुनै केस लागेर फलोअप गर्ने, पछ्याउनु पर्ने, यसमा करप्सन भयो शेरबहादुर देउवाबाट भन्ने चाहिँ छैन, अहिलेसम्म छैन। अरू कुरा होला, अहिले उठिराखेका कुराहरू सम्पत्ति शुद्धिकरणको कुरा होला, त्यो कति यथार्थपरक छ त्यो छानबिनले ल्याउने कुरा हो। तर केस विशेष यो केसमा शेरबहादुर देउवा मुछिनु भयो भन्ने कुरा त केस विशेष छैन। तैपनि उहाँलाई सबैभन्दा बढी चाहिँ अहिले आक्रमण पनि उहाँमाथि नै भयो। अनि ठुलो दलको हिसाबले हो अथवा केले हो, एजले हो अथवा केले हो, उहाँमाथि आक्रमण बढी भइरहेको छ एउटै डालोमा हालेर। मैले उहाँलाई जोगाउनको लागि मेरो सभापतिको कुरा गरेको होइन है, मैले समग्रमा के कुरा भन्न खोजेको भने तपाईँले भनेकै कुराले त्यसलाई पनि त पार्टिकुलरली छुट्याउनु पर्ने हो नि त, छुट्याउनु पर्ने हो, तर छुट्टिराखेको छैन। त्यो छुट्याउने चिज भनेको त कुनै हेर्ने, त्यसलाई हेर्ने निकाय होला, अख्तियार होला, विशेष अदालत होला, छुट्टै हुनुपर्ने हो। त्यसका आधारमा मात्रै यो मान्छे करप्टेड हो भन्ने हुनुपर्ने हो। तर त्यो नभइकन अनुहार पुरानो दल, काङ्ग्रेस, एमाले, माओवादी, यी पुराना दल भन्नेका नाममा सबै त्यो सबै दलमा पनि त जेनजी त छ नि त। मेरै घरमा पनि जेनजी समूहका मान्छे पनि छ, अल्फाका मान्छेहरू पनि छन् भन्दा सबैमा छ। त्यो जेनजी त कसैको दल विशेष त छुट्टै समूह त होइन नि, सबै ठाउँमा छन् नि जेनजी त, सबै घरमा छन्, सबै दलमा छन्। दल आबद्ध नभएका पनि होलान्, अब नयाँ दल खोलिनेहरूकासँग पनि जेनजी होलान्, पुरानैसँग पनि होलान्। त्यसैले लमसममा यो पीडाबोध गराउने, सबैलाई एउटै डालोमा हालेर मुछ्ने काम चाहिँ ठिक होइन।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद इन्द्रजित। म तपाईँ र तपाईँको चाहिँ टेलिभिजन परिवारले मलाई समसामयिक राजनीतिका बारेमा यति चिन्तन मनन कुराकानी गर्ने अवसर दिनुभयो। मेरो तर्फबाट तपाईँहरूको टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खिलराज बस्नेत, सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र सधैँ जस्तै यहाँहरूमाझ लिएर आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।